खोइ नखोलिदिनु होला यता।
हामी दाङ तुलसीपुरदेखि होइन, आज यो मेलाको साथसाथै यो नयाँ ठाउँ पनि घुमिहाल्नु भनेर आएको।
हजुर,
जिउँदै गर्दा जिन्दगीमा धेरै लाग्यो ठेस,
जिउँदै गर्दा जिन्दगीमा धेरै लाग्यो ठेस, 2-4 हजार पैसा ल्याउ र टालटुल पार केस।
केस झमझम पानी।
अलिकति मिस्टेकिङ भयो।
हेलो नमस्कार, तपाईहरुलाई हाम्रो युट्युब च्यानल गजबको मिडियामा स्वागत छ। भिडियोहरू अन्तिमसम्म हेर्नुहोला, कतिको रमाइलो भयो भन्ने कुरा तपाईहरुले हाम्रो हाइलाइट हेरेर नै थाहा पाइसक्नु भएको छ होला। हामी यति बेला छत्रेश्वरी गाउँपालिकामा रहेको ढकढके भन्ने ठाउँमा छौँ। निकै रमाइलो ठाउँ रहेको छ साथीहरू। हामी एकदमै रमाइलो गर्ने तर्खरमा छौँ।
त मान्छे कोठामा छिराउ पनि मन पर्दैन। अरू कोही नआइदिए
त्यो चाहिँ हुन्छ।
त्यो त हो,
जाँदा पनि आइन्छ एक्लै।
म चाहिँ सन्जोग डाँगी। हामी चाहिँ अहिले यति बेला छत्रेश्वरी गाउँपालिकाको यो एकदमै पर्यटकीय ठाउँ हाम्रो ढिकढिके भन्ने ठाउँको सातले गुफामा, सरी ढकढके रहेछ, अलिकति मिस्टेकिङ भयो। ढकढके भन्ने ठाउँमा घुम्न गइरहेका छौँ। एकदमै हाम्रो चाहिँ टोली छ लगभग 7-8 जनाको जम्मू टोली।
बाइक पनि छ मेरो
त्यसमा एकजना चाहिँ हाम्रो ओम प्रकाश ओली भन्ने चाहिँ पछाडि पछाडि आइरहनु भएको छ।
हुनुहुन्छ होइन?
उहाँले चाहिँ अहिले चाहिँ उहाँले उ गर्नु भएको छ, के अरे फोन गर्दै अब सिडी आउने क्रममा छ अहिले। अन्तिम अन्तिम अहिले भइरहेको छैन,
भइरहेछ।
अहिले सिडी आइरहेको छ। सिडी चाहिँ एकदम गाह्रो गाह्रो स्थितिमा सिडी चढ्नुपर्ने गाह्रो गाह्रो स्थितिमा हाम्रो सिडी हो। सिडी चढाउनु भएको छ दाइहरू, एकदम गाह्रो पनि मान्नु भएको छ उहाँले अहिले। हेरौँ उहाँ माथि पुग्दासम्म उहाँको रियाक्सन कस्तो आउँछ। सबैजना चाहिँ एकदम हर्ष र विश्वासको साथ आइरहनु भएको छ। जतिकति हिँड्न गाह्रो भए पनि अलिकति रमाइलो फिल पनि गर्नुभएको छ उहाँहरूले अहिले। हामी चाहिँ लगभग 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 अन्तिम स्थितिमा आइसकेका छौँ अहिले। अब चाहिँ एकछिनमा हामी पुग्ने क्रममा छौँ, एक मिनट पनि लाग्दैन होला।
बिल्कुल।
अब सास नबास हुनुभएको छ उहाँहरू।
महिलालाई दुई शब्द भन्ने ल।
र हाम्रो चाहिँ फरेन्द्र ओलीले भनिदिनु पऱ्यो केही कुराहरू, कस्तो फिल भइरहेको छ?
हेलो, ल ल यताबाट कुरा माग्यो। ओहो, बडा मजा छ,
खगेन्द्र ओली मामाको के छ भनाइ?
गजब छ गजब, एकदम बकाइदा ढकढके होइन त। कहिले आइएको थिएन, आज घुम्न आइयो साँचको एकदम।
कस्तो लागिरहेको छ तपाईँलाई अनुभव?
आज
एकदम बडा मजा लागेको छ।
हाम्रो खेमजीलाई कस्तो लागिरहेको छ अहिले?
ए मलाई गाह्रो छ सर।
गाह्रो भइरहेको छ नि, हिँड्दाखेरि गाह्रो भयो।
राम्रो राम्रो
राम्रो छ ओमजी, के छ? गाह्रो त भएको छैन नि, झर्नु परिरहेछ।
झट्कन परिरहेछ। यस
ल अब फाइनली एउटा पार्क पनि आइरहेको छ यति बेला।
ल अब
हामी चाहिँ आज यो छत्रेश्वरी गाउँपालिकाको यो एकदमै रमणीय स्थल ढकढके भन्ने ठाउँमा चाहिँ हामी यो सातले गुफाको भ्रमण गर्नको लागि हिँडिरहेका छौँ।
ल हिँड्दै हिँड्दै गरेको तिमी। आज क्यामेरा गइगयो यार पछाडि। त्यहाँ
यति बेला चाहिँ हामी लगभग लगभग हामी टोली छ हाम्रो 7-8 जना जतिको टोली आइरहेछ। अब हामीलाई चाहिँ एकदम रमाइलो फिल भइरहेछ। हिँड्दाखेरि चाहिँ गाह्रो भयो, तर एकदम उकालो रहेछ धेरै, सिँढी चढ्नु पर्ने, टोली भाइहरू सबै थाकिसक्नु भएको छ अहिले। अब लगभग लगभग आउने आउने क्रममा छ हाम्रो सातले गुफा। कस्तो रहेछ पर्यटकीय ठाउँ भनेर चाहिँ हामी आइरहेको छौँ अहिलेसम्म। पहिलो अनुभव हो हाम्रो। हेरौँ के हुन्छ कस्तो हुन्छ, हेरेर हामी चाहिँ टक्क प्रतिक्रिया दिन्छौँ हजुरलाई।
मिस्टेकली प्रतिक्रिया दिन्छ
तपाईँहरू पनि एकचोटि आउनै पर्ने ठाउँ छ कि अथवा छैन, एकछिनमा हामी चाहिँ यो रिजल्ट दिनेछौँ। लगभग लगभग अब अन्तिम अन्तिम क्रममा हामी आइसकेका छौँ।
क्रममा।
केही कुराहरू हाम्रो दाइहरू पनि बोल्नुहुन्छ होइन? ल ज्ञान दाइ, हामी बोल्नु सुनिदिनुहोस्।
बबाल बबाल ल गजब गजब, एकदम एकदम बिन्दास भयो नि, बिन्दास।
मजा छ, बडो मजा छ है, राम्रो, एक्साइटेड,
एक्साइटेड एन्ड
ह्याप्पी।
लगभग अन्तिममै छौँ होइन,
महा अन्तिममा आइसकेको छ।
लगभग यताबाट पनि रहेछ नि त बाटो फेरि।
जाने बाटो यो?
तल लान्ती
ए ल हामी लगभग आइपुग्यो। हाम्रो बोल्ने साथी यता आउनु पऱ्यो क्या। उहाँ
बोल्ने आइपुग्यौँ अब।
कस्तो लाग्यो तपाईँलाई यहाँ आउँदा?
एकदम हामी चाहिँ एक्साइटेड धेरै नै थियौँ, तर हामीले सोचे जतिको रमाइलो एकदम रहेछ। हामी चाहिँ होइन लास्ट चरणमा आइसकेका छौँ। अब यहाँबाट हामीले सम्पूर्ण भ्यूहरू हेर्न पाउने जस्तो देखिरहेको छौँ होइन। हेर्दाखेरि रमाइलो देखिरहेको छ ठाउँ, भ्यूहरू हेर्दैछौँ हामी। यहाँ ठक्क अरू धेरै मान्छेहरू पनि आइरहनु रहेछ, रमाइलो फिल भइरहेछ। अब हेर्नुहोस् तपाईँहरू, उहाँले चाहिँ मैले बढाइ चाहिँ गर्नु भने क्यामेरालाई देखाउँछ।
हामी के हेर्दैछौँ साँच्चीकै?
यो पुरै एकदम
हामी चाहिँ यो
ए लान्ती बजार हो।
तल लान्ती बजार,
लान्ती बजारबाट एकदम राम्रो भ्यू देखिँदो रहेछ। हामी एकदम खुसी छौँ, रमाइलो लाग्यो मलाई चाहिँ पर्सनल्ली। हजुरहरू एकचोटि आउनै पर्ने जस्तो ठाउँ देखेँ मैले है। यो ढकढकेको साततले गुफा,
चाँदनी
तलै तल
चाँदनी साततले गुफा।
तर यहाँ त धेरै राम्रो बनाएको रहेछ नि।
ओहो, स्पोन्सर हुनुहुन्छ हाम्रो गणेश खत्री।
कहाँ हुनुहुन्छ अरे?
ऊ गणेश खत्रीजी उहाँनिर उभिनु भएको छ, ऊ कालो ज्याकेट लगाएर।
उहाँ हुनुहुन्छ? ल ठिक छ, ल ठिक छ। उहाँलाई फोकस दिनु पऱ्यो नि त यति बेला त। अरे
खेलाउँ नि के भयो? खेलाउँ
हेर्नुहोस्,
अलिक बिस्तारै जानुहोस् है।
फोटो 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 हाल्नु एकदम डराउँदो रहेछ, एक्साइटेड ठाउँ रहेछ एकदम।
डराउनु भयो?
मैले चाहिँ पहिला बन्जी हानेको थिएँ एक ठाउँ हाम्रो भोटेकोसीमा, त्योभन्दा पनि एकदमै डर लाग्यो मलाई चाहिँ। पर्सनली एक्साइटेड चाहिँ हुन्छ रहेछ मान्छे।
नत्र चोटलाई पनि
ओहो ओ ओहो, यता
क्यामेरा खस्ला हजुर।
जाउँ।
हामी चाहिँ फाइनली यो छत्रेश्वरी गाउँपालिकाको यो कुकुरदेव ढकढके भन्ने ठाउँमा चाहिँ आएर यहाँको साततले यो चाहिँ गुफाको हामीले अध्ययन गऱ्यौँ होइन।
कुन ठाउँ हो क्या यो खास? छत्रेश्वरी हो?
एकदम हेर्दाखेरि चाहिँ रमाइलो रहेछ, अलिकति चाहिँ डर पनि निकै नै लाग्ने रहेछ तलतिर हेर्दाखेरि चाहिँ। अरू वारिपारि चाहिँ हाम्रो सिनहरू चाहिँ हरेक कुराहरू यो लान्तीदेखि लिएर श्रीनगर, लान्तीदेखि लिएर हाम्रो चाहिँ भोटेचौरदेखि लिएर हाम्रो खलङ्गासम्म चाहिँ यहाँबाट देखिँदो रहेछ।
ऊ त्यो क्या हो त्यो पारीको बजार कहाँ हो क्या हो दिनु पऱ्यो त। हेलो भन्नु माइला, हेलो हेलो हेलो,
एकदम चाहिँ रमाइलो लाग्यो, खुसी भयो हामी सबैजना आएको थियौँ। हामी चाहिँ जति जति आएको थियो यो चाहिँ एकदम रमाइलो फिल भयो हामीलाई चाहिँ होइन।
एकदम बकाइदा
यहाँ आएर हामीले फोटोसुट कार्य पनि गरिसक्यौँ अहिले। लगभग लगभग हामी चाहिँ एकछिनमा एउटा अन्तिम चरणमा एउटा टिकटक बनाउने र त्यसपछि निस्किने भन्ने हाम्रो प्लानिङ छ।
अन्तिम छ।
हजुरहरू पनि जसरी पनि जो जो यहाँ छुट्नु भएको छ तपाईँहरू चाहिँ आएर मजाले एकचोटि चाहिँ यहाँको भ्रमण गरेर निस्कनु हुन अनुरोध गर्छु मैले हजुरहरूलाई होइन।
राम्रो छ।
ल संजोग सिसी
एकदम ठाउँ चाहिँ बवाल लाग्यो मलाई, एकदम राम्रो लाग्यो। अब हाम्रो साथीहरू हाम्रो दाइहरू चाहिँ आउनु भएको छ, उहाँहरूलाई कस्तो कस्तो लाग्यो चाहिँ उहाँहरूको पनि प्रतिक्रिया लगाउँ है।
बस एकदम
ल सोध्नुहोस् न तपाईँले मलाई।
के छ हजुर ओम सरलाई हामीले कस्तो लागिरहेको छ चाहिँ ठाउँ हेर्नुभयो होइन?
मलाई एकदम relax feeling and happy feelings भइरहेछ।
तपाईँलाई कतिको डर चाहिँ लाग्यो लागेन तल हेर्दाखेरि?
सिन चाहिँ तल हेर्दा चाहिँ पुरा ओ my God जस्तो देखिन्छ।
डर देख्नुभयो होइन? ओभरअलली तपाईँलाई चाहिँ राम्रै लाग्यो ठाउँ।
राम्रो राम्रो, बवाल बवाल बवाल, फिलिङ्स एक्साइटेड,
अनि हाम्रो चाहिँ खगेन्द्र मामालाई कस्तो लाग्यो ठाउँ?
फिलिङ हेलो
बिन्दास, रिल्याक्स फिल।
बिन्दास लाग्यो, रमाइलो भइरहेछ।
पुरै छोडो।
गणेश खत्रीजी के छ तपाईँको भनाइ यसमा?
एकदम बबाल बबाल।
यहाँको ठाउँ बारे भनिदिनु।
हाम्रो खेम भाइलाई
जान चाहन्छु
फोटो।
ल उहाँहरूलाई के भन्न मन छ?
अलिक कडा ल
ल गणेश खत्रीजी तपाईँलाई चाहिँ यहाँको सबैभन्दा उत्कृष्ट लागेको चिज चाहिँ के हो?
उहाँ पनि सोध न।
यहाँ गुफा, साततले गुफा,
सबैलाई।
साततले गुफा।
साततले एकदम।
साततलेको अब हुन्छ नि यसमा चाहिँ पार्ट कुन मन पर्यो तपाईँलाई यसको?
यसको पाठ भन्नाले अब भित्र गएर त हेरेको छैन। यो भविष्यको कुरा गरेको, मान्छेहरू पहिला छिर्थे अरे भनेर सुनेको, त्यही भएर।
हजुर, जे होस् रमाइलो लाग्यो नि।
हामी बाघचौर
ल तपाईँको प्रतिक्रियाको लागि धन्यवाद।
हजुर एकदम रमाइलो।
अब हामी निकै अर्को कुनै केही बोल्न चाहनुहुन्छ? कोही को बोल्न चाहनुहुन्छ? हाम्रो खेमजी, ल भन्नुहोस् त हजुरलाई यो ठाउँ कस्तो लागिरहेको छ?
निर्मल।
जेठान मेरो।
हजुर नमस्कार, एकदम राम्रो लागिरहेछ।
बोल्नुहोस् केही।
यो एउटा अब सल्यान जिल्लामा यस्तो राम्रो एउटा चाहिँ भनौँ न पर्यटकीय क्षेत्र चाहिँ छत्रेश्वरी गाउँपालिकाले चाहिँ जुन निर्माण गरेको छ अत्यन्तै खुसी लाग्यो। यो सबै एकपल्ट आउनुपर्ने ठाउँ छ, रमाइलो छ।
रमाइलो लाग्यो। ल धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। र हामी कोही यता अझ नयाँ टोलीलाई केही भन्नु छ भने यता के छ प्रतिक्रिया?
फोबिया होला क्या यसलाई।
सोध्न नजिकै गएर के
के छ नयाँ टोलीले केही भन्नु छ भने दुई चार शब्द भन्नु न।
कहाँबाट आउनु?
नयाँ टोलीले हामी दाङ तुलसीपुरदेखि होइन, आज यो मेलाको साथसाथै यो नयाँ ठाउँ पनि घुमिहालौँ भनेर आएको।
हजुर तुलसीपुरदेखि आउनुभयो?
एकदमै एक्साइटेड, एकदमै मजा लाग्छ यो हेर्दाखेरि त, एकदम मुड फ्रेस गर्ने ठाउँ होइन।
हजुर, दाङदेखि
धेरै खुसी हो। सन्तोष केसी दाइलाई एकदम धेरै धेरै धन्यवाद।
हजुर, दाङदेखि आउनुभयो होइन? यति टाढादेखि आउनुभएछ, एकदम चाहिँ दुःख भयो होला होइन? यहाँ आउँदाखेरि चाहिँ केही समस्या त भएन त्यस्तो?
दुःख त अब के गर्नु, के रमाइलोको लागि थोरै थोरै दुःख पनि गर्नु नै परिहाल्छ होइन।
ल ल, एकदम धन्यवाद।
ठिक छ,
ल, सबैजना चाहिँ एकदम हामी यो फोटो सोटोदेखि लिएर हरेक कुराहरू हामीले अब गरिसकेका छौँ। अब अन्तत हामीले के भन्न चाहन्छौँ भने यो ठाउँ चाहिँ एकचोटि हजुर सबैजना आएर यहाँको भ्रमण गरिदिनु होला, रमाइलो छ ठाउँ।
धन्यवाद।
हामी चाहिँ अब यति भन्दै हामी चाहिँ यो भ्लगबाट चाहिँ बिदा हुन चाहन्छौँ।
बिदा हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।
हवस् त, धन्यवाद, नमस्कार।
तैँले बाँसुरी ल्याइदिस् छैन ओए, तैँले बाँसुरी ल्याइदिस् छैन?
बाँसुरी मसँग छ बाँसुरी।
बाँसुरी बजाउँदै हो, हो, बाँसुरी धुन्छु नि त्यसो यहाँ बसेर अब।
उसले बजाउँछ बबाल।
जाँदैन।
बस।
बिर्सियो? लौ बर्बाद।
क्याप्सन सोच्नु पर्यो होइन?
यति मजाले केही नहाँसेर मजाले
ल एकैछिन है,
नलिउँ न।
त्यो उता खिच्दै यार।
गरिदिउँ ल दाइ, 2 1। रेकर्ड भइगयो।
ताली मात्रै।
फुल्दै फुल्दै जाऊ मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ।
सही हो, सही हो। भाँचेलाई।
भेट्न भनेर आएको थिएँ सानो मैले पनि थोर थोरै खाएको थिएँ सानो फुल्दै फुल्दै जाऊ, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ। जिन्दगीमा धेरै लायो ठेस, जिउँदै गर्दा जिन्दगीमा धेरै लायो ठेस, 2-4 हजार पैसा ल्याउ र टालटुल पार
जिउँदै गर्दा जिन्दगीमा धेरै लाग्यो ठेस, केस झमझम पानी झमझम पानी परेको साथ, त्यसै साथ भुल भयो मबाट।
ए
झमझम पानी परेको रात, त्यसै रात भुल भयो मबाट।
मारो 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 मारो।
यता यता यता।
Oh my God.
छिटो गराउने त्यो भएन क्या, ढिलो गराउने, छिटो छिटो गर्ने हो त, स्पिड स्लो गरौँ क्या, लास्ट फास्ट फास्ट फास्ट
सन्जोग त्यता नाच यता फास्ट फास्ट हिँड्ने गराउने कि कस्तो क्या?
जानुपर्छ क्या।
क्या, फास्टै हिँडेर गराउनु पऱ्यो क्या।
ल
हामी चाहिँ यो छत्रेश्वरी गाउँपालिकाको यो लेक पोखरा स्थित हाम्रो यो छत्रेश्वरी कुकुरदेव ढकढके ढुकढुके भन्ने ठाउँमा हामी आएर अब चाहिँ हामी यहाँबाट भ्रमण गरी रमाइलो भयो। हामी सबैजना साथीहरू दाईहरू चाहिँ लिएरदेखि लिएर सबैजना चाहिँ हाम्रो रमाइलो फिल भयो, एकदम इन्जोय गरियो, गीत टिकटक बनाइयो, त्यस पछाडि नाचियो गाइयो होइन, फोटोहरू राम्रै सबै लगियो।
हेलो एकदम। ल सबैलाई आउने अनुरोध है, एकदम एकदम राम्रो राम्रो छ। खाना पानीको चाहिँ व्यवस्था उतैबाट गरेर आउनु, यहाँ पाउँदो रहेछ।
अब त्यो अरू सबै यता राम्रो छ, यता चाहिँ पानी चाहिँ एकदम थाकिन्छ यता आउँदाखेरि चाहिँ।
भनेपछि अब हामी फर्किन्छौँ होइन?
अब हामी फर्किँदैछौँ, एकदम रमाइलो मोमेन्ट भयो।
ल
अब चाहिँ हामी फर्किँदैछौँ, तपाईँहरू एकचोटि आएर अध्ययन गरेर यहाँबाट जानु होला भन्न चाहन्छौँ।
ल धन्यवाद।
धन्यवाद।
के लानु भएको दाइ? के लानु भएको छ?
भिडियो
खोइ देखाउनु त।
हालिदिन लागेको।
ए ल ठिक छ, ल ल ल ल ल जाऊँ। आज जे होस् मार्केट खाने भयो हाम्रो टिकटकले होइन?
एकदमै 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 एकदम।
जे होस् यात्रा ठिकै भयो होइन? ल है अब हाम्रो टोली चाहिँ ढकढकेबाट फर्किँदैछ हाम्रो दाइहरू। ल है ढकढकेको एकदम रमाइलो पछि हामी फर्किँदैछौँ। चारवटा बाइक छन् हाम्रो, ट्याक्कै 8जना छौँ। ल अब हामी लान्ती हुँदै जान्छौँ, लान्ती श्रीनगर हुँदै है। ल ल ल ल अब हामी ढकढकेको रमाइलो पछि हामी फर्किँदैछौँ। कहाँ फर्किन्छौँ?
हामी अब चाहिँ घरतिर
ए लान्ती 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 हुँदै, लान्ती हुँदै श्रीनगर थारमारे होइन? थारमारे हुँदै अझ माथि होला बाङ्गेसम्म।
माथि माथि बाङ्गेसम्म।
ल